ऐलाहाबाद.कमको आजको टक टाइम सो अन्तर्गतको भाग 2मा सुदूरपश्चिम तथा कैलाली जिल्ला क्रिकेट सङ्घकी U19 तथा सिनियर खेलाडी मनिषा बोहरा र उहाँलाई स्वागत गर्न चाहन्छु। अनि क्रिकेट खेल्ने प्रेरणा कसले दियो तपाईँलाई?
मैले चाहिँ आफैले आफैलाई दिएको। त्यो टाइममा कोही थिएन मलाई क्रिकेट खेल भन्ने पनि, अनि कसैले भन्दा पनि भनेनन् कि ए खेल है क्रिकेट भनेर, मैले आफै नै आफैलाई प्रेरित गरेको।
अनि क्रिकेट खेलको सुरुवात?
मेरो चाहिँ 2078बाट भएको।
पहिलो प्रतियोगिताको अनुभव?
एकदमै राम्रो थियो।
बाल्यकालको कुनै अविस्मरणीय क्षण?
म चाहिँ बस पार्कमा बस्दाखेरि त्यहाँ चाहिँ दाईहरू क्रिकेट गल्ली खेल्ने गर्नुहुन्थ्यो र म जान्थेँ, तर मलाई खेलाउनु हुन्थेन, म एउटै केटी हुनाले, त्यही हो, अरू त्यस्तो।
तपाईँको दैनिक अभ्यास तालिका?
मैले चाहिँ अहिले आफ्नो जे विक पोइन्ट हो, विक सर्टहरू हो, त्यसमा काम गरिरहेको छु।
फिटनेसको लागि के के गर्नुहुन्छ?
फिटनेसको लागि अहिले नयाँ कुराहरू सिक्न पाइएको छ, एजिलिटी अनि स्पिड, अन्य अन्य कुराहरूमा वर्क गरिरहेको छु भनौँ।
खेल अघि आफूलाई मानसिक रूपमा कसरी तयार गर्नुहुन्छ?
म चाहिँ ओपोजिट टिमको बलरहरूलाई नोटिस गरेर हुन्छु, उहाँहरूले कस्तो कस्तो बल फाल्नुहुन्छ, त्यही नै हो।
आफ्नो उत्कृष्ट इनिङ कुन हो?
मेरो चाहिँ मैले खेलेको फर्स्टमा भने नि हजुरलाई, मेरो सुरुवाती गेम प्याप्सन कप, त्यही नै मेरो पहिलो गेम र एकदमै यादगार भएको थियो।
सबैभन्दा कठिन विपक्षी टोली वा खेलाडी?
त्यस्तो अहिले अब एपिएफ टिम स्ट्रङ छ, त्यही हो।
अनि खेलाडी?
खेलाडी सबै नै अब उहाँहरू स्ट्रङ नै हुनुहुन्छ, राम्रो।
दबाबको अवस्थामा कसरी खेल्नुहुन्छ र त्यो कुन प्रतियोगिता?
मैले चाहिँ दबाबको अवस्थामा मैले खेलेको चाहिँ सुशीला मेमोरियल कप हो के हो 19को, सुशील कोइराला मेमोरियल कपमा चाहिँ सेमी फाइनलमा त्यो दबाब देखेको थिएँ र त्यो टाइममा चाहिँ माइन्डमा एउटै कुरा हुन्छ कि बल टु बल खेल्नु छ र जसरी पनि एनी how score गरेरै खेल्नु छ भन्ने फिल हुन्छ त्यो टाइममा चाहिँ।
सुशील कोइराला। टोलीको लागि व्यक्तिगत प्रदर्शन भन्दा बढी महत्त्वपूर्ण के लाग्छ?
डिसिप्लिन।
क्रिकेट जीवनको सबैभन्दा ठुलो चुनौती के?
चुनौती एउटा ब्याटरले रन बनाउनु नै हो अहिले चाहिँ।
चोटपटक वा खराब फर्मबाट कसरी फर्कनुहुन्छ वा बच्नुहुन्छ भनेर नयाँ खेलाडीलाई कस्तो सन्देश दिनुहुन्छ?
ठिक छ, त्यो टाइम चाहिँ कस्तो भन्दा त्यो टाइममा चाहिँ एक्सेप्ट गर्न र आफूलाई अलि उ गर्न चाहिँ गाह्रो नै हुन्छ भनौँ, सम्झाउन बुझाउन गाह्रो नै हुन्छ। त्यही पनि त्यो चाहिँ क्षणिक टाइम मात्र हो, त्यो टाइममा चाहिँ आफूलाई फिल हुने हो, ए अँ है गाह्रो छ भन्ने टाइम हुने हो, तर त्यो टाइम चाहिँ छिटै नै गइहाल्छ भनेर।
हारपछि आफूलाई प्रेरित कसरी गर्नुहुन्छ?
त्यो चाहिँ कस्तो भन्दा त्यो पार्ट अफ गेम हो, अहिले बेटर भएन भने नेक्स्ट टुर्नामेन्ट बेटर हुन्छ भन्ने।
तपाईँले सिकेको सबैभन्दा आवश्यक गुण कुन हो क्रिकेटमा?
पहिलो चाहिँ मैले सिकेको भनेको डिसिप्लिन नै हो। म प्लेयर भइसकेपछि मैले अनुशासन भएर नै खेल्नुपर्छ र अर्को भनेको चाहिँ रेस्पेक्ट, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नुपर्छ गेममा चाहिँ, अनि रुल वाइज चाहिँ क्रिकेट खेल्नुपर्छ भन्ने हो मेरो मान्यता।
अनि टोलीभित्रको वातावरण कस्तो हुन्छ तपाईँको भ्यूमा?
अहिले चाहिँ राम्रो छ, ठिक छ। पहिला पनि राम्रो थियो तर अहिले पनि ठिक छ, यङ प्लेयरहरू आइरहेछन्, ठिक छ, राम्रो छ भनौँ।
कप्तानबाट तपाईँले सिकेको राम्रो पक्ष?
पेसेन्ट लेभल अनि कुन टाइममा चाहिँ कस्तो रियाक्ट गर्ने हो।
राम्रो टिम खेलाडी बन्न सबैभन्दा आवश्यक गुण के हो?
स्किल।
युवा खेलाडीलाई तपाईँले के सल्लाह दिनुहुन्छ?
ठिक छ, जुन कुरामा लागिरहेछौ ब्याटिङ, यदि ब्याटर बन्न चाहन्छौ भने ब्याटिङै गरिराख, त्यसलाई चाहिँ हुन्छ नि बिचमा म बलर बन्छु भनेर डबल माइन्ड नबनाऊ। अनि अरू चाहिँ ठिक छ, राम्ररी प्र्याक्टिस गर। यो भनेको अफ सिजन हो, यसमा चाहिँ आफूले आफूलाई चाहिँ उत्प्रेरित गरेर अहिले चाहिँ गेम राम्रो बनाउने टाइम हो, त्यही हो।
नेपालको महिला क्रिकेटको भविष्यलाई कसरी हेर्नु भएको छ?
मैले चाहिँ अहिले ठिक छ, राम्रो हुँदैछ भनौँ, राम्रो हुन पनि टाइम लाग्छ होला, तर पनि ठिक छ, राम्रो काम हुन टाइम लाग्छ नै।
जिल्ला र प्रदेशको क्रिकेट स्तरमा के सुधार हुन आवश्यक छ?
अहिले चाहिँ अब ठिक छ, तर पनि कस्तो हो भन्दा अब हाम्रै यहाँ पनि इन्डोर छ हो, यो कुरालाई लिएर चाहिँ अब कस्तो भन्दा इन्डोर हाम्रो भित्र चाहिँ अहिले त्यस्तो व्यवस्थित छैन, अनि चेन्जिङ रुम पनि छैन। त्योलाई चाहिँ सुधार गर्दै अलि राम्रो हुन्थ्यो प्लेयरहरूको लागि भन्ने हो मेरो चाहिँ सुझाव, त्यही नै हो।
क्रिकेट पूर्वाधारबारे तपाईँको धारणा के भइदिए तपाईँलाई ट्रेनिङ गर्न राम्रो हुन्थ्यो?
त्यही हो, मैले अहिले भने हजुरलाई, इन्डोर हाम्रो अलि खराब छ, त्यो इन्डोर सुधार दिएको भए अहिले अझै राम्रो हुन्थ्यो। अनि यहाँ चाहिँ ग्राउन्डमा चाहिँ कस्तो भन्दा खाल्टाहरू छन्, यो पुरिदिया भए झन् राम्रो भइहाल्थ्यो, त्यही नै हो अहिले।
नेपालले अन्तर्राष्ट्रिय स्तरमा अझ राम्रो गर्न के गर्नुपर्छ?
हाम्रो जे विक पोइन्ट हो त्यसमा चाहिँ हामीले अझै बढी मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मनपर्ने क्रिकेटर को हुन् र किन?
स्मृति मन्दना।
किन?
किनभने उहाँले जुन तरिकाले खेल्नुहुन्छ, जुन तरिकाको उहाँको प्यासन लेभल छ, त्यो चाहिँ मलाई एकदमै मनपर्छ भनौँ।
मनपर्ने क्रिकेट टोली?
आफ्नै नेपाल।
क्रिकेट बाहेक फुर्सदमा के गर्नुहुन्छ?
मलाई चाहिँ बुक पढ्न मनपर्छ, म चाहिँ बुक पढ्छु।
तपाईँको जीवनमा आदर्श व्यक्ति को हुन्?
मेरो मम्मी ड्याडी।
राष्ट्रिय टोलीमा आफ्नो भूमिका कसरी हेर्नुहुन्छ?
म चाहिँ टप अर्डर ब्याटर हो। मैले अहिले आफूमा कसरी भन्दाखेरि स्कोर बनाउने त्यो अनुभव त छैन, त्यही पनि पछि यदि मैले पाइहालेँ त्यो चान्स भन्यो भने।
5 वर्षपछि आफूलाई कहाँ देख्नुहुन्छ?
म चाहिँ त्यही नेपाल टिममा। म चाहिँ एउटा ब्याटर हो, मैले चाहिँ आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई राम्रो प्रदर्शन गरेर देखाउँ।
मनपर्ने सट?
मेरो कभर ड्राइभ।
मनपर्ने बलिङ शैली?
मलाई मिडियम पेस।
मनपर्ने मैदान?
टियु।
मनपर्ने कप्तान?
कप्तान सबै नै ठिक लाग्नुहुन्छ।
अब मनपर्ने कप्तान त होला नि कोही न कोही।
मैले त्यसरी चाहिँ अब भनौँ सबै ठिक लाग्छ भनौँ, मलाई सबै ठिक लाग्नुहुन्छ।
मनपर्ने प्रशिक्षक?
प्रशिक्षक चाहिँ अहिले चाहिँ अब ज्ञानेन्द्र गुरु हुनुहुन्छ, उहाँहरूले नै हामीलाई ट्रेन गरिराख्नु भएको छ। सो उहाँ अनि देव दाई हुनुहुन्छ, सम्पूर्णलाई जति पनि प्रशिक्षक हुनुहुन्छ हाम्रो यहाँ सुदूरपश्चिम प्रदेशमा रहनुभएको सम्पूर्णलाई।
T20, ODI और टेस्ट?
T20।
एक शब्दमा आफ्नो टोली?
Good team, good coordination.
एक शब्दमा नेपाली क्रिकेट कुन अवस्थामा पुगेको हेर्न चाहनुहुन्छ?
अहिले चाहिँ गुड टिम त्यस्तो।
अन्त्यमा आफ्नो खेल, आफ्नो परिवार, प्रशिक्षक, सङ्घ वा समर्थकलाई के भन्न चाहनुहुन्छ?
सबैले अहिलेसम्म माया गरिराख्नु भएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ। यसरी नै आगामी दिनहरूमा पनि मलाई साथ सपोर्ट र माया देखाइराख्नु होला। धन्यवाद।
धन्यवाद समयको लागि।
हस् हस्, thank you, thank you, thank you.